नमस्ते, म सुभाष देवकोटा। मङ्सिर 28 गते भएको नेपाल पत्रकार महासङ्घको केन्द्रीय समिति 10 प्रदेश बराबर मान्यता प्राप्त इकाइहरू, 77 जिल्ला शाखा र 41वटा प्रतिष्ठान शाखामा एकैपटक तत्त ठाउँमा भएको निर्वाचनमा निर्मला शर्मा समूहले अधिकांश पदहरूमा विजय प्राप्त गरेको छ। निर्वाचनमा निर्मला शर्मा, रमेश विष्ट, देवीप्रसाद सापकोटा र लालसिंह लामा सभापतिका उम्मेदवार थिए। यो निर्वाचनमा तीनवटा समूह प्रतिस्पर्धामा थिए, जसमध्ये निर्मला शर्मा प्रेस चौतारी र प्रेस युनियनको संयुक्त रूपमा उम्मेदवार हुनुहुन्थ्यो। प्रेस चौतारी अर्थात् नेकपा एमालेको भातृ सङ्गठन, प्रेस युनियन अर्थात् नेपाली काङ्ग्रेसको भातृ सङ्गठन। यस अर्थमा अहिले सत्तारूढ दुई ठुला राजनीतिक दलहरूको भातृ सङ्गठनहरूको उम्मेदवारको रूपमा निर्मला शर्मा समूह प्रतिस्पर्धामा उत्रिएको थियो भने उहाँको प्रतिस्पर्धीको रूपमा रमेश विष्ट, जो नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन प्रेस युनियनको विद्रोही पक्षको सभापतिको उम्मेदवार हुनुहुन्थ्यो भने उहाँलाई प्रेस सेन्टर अर्थात् माओवादी केन्द्रको भातृ सङ्गठन, समाजवादी प्रेस सङ्गठन अर्थात् एकीकृत समाजवादीको भातृ सङ्गठन र अरू केही साना दलहरूको भातृ सङ्गठनहरूले पनि समर्थन गरेका थिए। देवीप्रसाद सापकोटाले स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरूको एउटा छुट्टै समूह निर्माण गर्नुभएको थियो भने लालसिंह लामा एक्लै सभापतिमा उम्मेदवार हुनुहुन्थ्यो। पत्रकार महासङ्घको निर्वाचन आयोगले मतदानको आधिकारिक परिणाम आइतबार दिउँसो औपचारिक रूपमा सार्वजनिक गर्ने भनिए पनि हिजो राति अर्थात् शनिबार रातभरि चलेको मतगणना प्रक्रियामा निर्मला शर्मा समूहले सबै पदाधिकारीहरूमा जित हासिल गर्ने निश्चित भएको। महासङ्घको 7 दशकको इतिहासमा निर्मला शर्मा पहिलो महिला सभापति बन्नुभएको हो। पत्रकार महासङ्घमा महिला सभापति बन्नुको अर्थ के छ, अर्थात् त्यसले के अर्थ बोक्छ? जबकि पुरुष महिला जो सञ्चारकर्मी हुन्, समाचार, समाजका समस्याहरू, समाजका सम्भावना, समग्रमा भन्दा समाजको आवाजलाई ठाउँ दिने हो। त्यस्तोमा महिला वा पुरुष जो सञ्चारकर्मी भए पनि भूमिका एउटै नै रहन्छ, अर्थात् एउटै रहने नै भयो। र सञ्चारकर्ममा महिलाको निर्णायक भूमिका रहँदा अन्य समस्याहरू सँगसँगै महिलाहरूका विषय, महिलाहरूका समस्याहरूले पनि स्थान पाउने, अर्थात् हरेक विषयलाई हेर्ने महिला दृष्टिकोणले महत्त्व पाउने हुन्छ। यो सँगसँगै सञ्चारकर्ममा अर्थात् सञ्चार क्षेत्रमा लागेका महिलाहरूको समस्याले प्राथमिकता पाउने र तिनले समाधानका लागि उच्च प्राथमिकता पाउने, अर्थात् तिनीहरूले समाधानका लागि प्राथमिकता पाउनु पनि स्वाभाविक नै हुने हो। त्यो सँगसँगै आधा जनसङ्ख्या रहेको महिलाहरूको हरेक क्षेत्रमा सहभागिता हुँदा, नेतृत्व हुँदा त्यसले समाजको समग्र क्षेत्रलाई नै अगाडि बढाउने र महिलाहरूमा एउटा आत्मविश्वास पैदा हुने, हामी पनि नेतृत्वमा पुग्न सक्छौँ, हामी पनि समाजको कुनै क्षेत्रलाई नेतृत्व दिन सक्छौँ भन्ने पैदा हुने आत्मविश्वासले समग्र समाजको आत्मविश्वासलाई एउटा उचाइमा पुर्याउने भएका कारणले गर्दा यस्ता संस्थाहरूमा, अझ भनौँ सञ्चार क्षेत्र जस्तो समग्र समाजलाई प्रभाव पार्ने क्षेत्रको नेतृत्वमा महिला पुग्नु अर्थात् निर्मला शर्माले नेपाल पत्रकार महासङ्घको सभापतिमा विजय हासिल गर्नुको एउटा भिन्नै छुट्टै अर्थ रहनेछ। प्रविधिको विकासले संसारभरि नै सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूलाई अनेक हिसाबले सहजता ल्याएको छ, सहजता दिएको छ भने सामाजिक सञ्जालको विकास, विस्तार र हरेकमा पुगेको पहुँचले सञ्चार क्षेत्रलाई, सञ्चारकर्मीहरूलाई चुनौती पनि थपेको छ। तर सामाजिक सञ्जालको जति नै विकास र विस्तार भए पनि आधिकारिकता र विश्वसनीयताको लागि सञ्चार क्षेत्र अर्थात् सञ्चार माध्यमहरूमै भर पर्नुपर्छ। त्यस हिसाबमा आधिकारिकता र विश्वसनीयताको लागि अर्थात् समग्र क्षेत्रलाई विचार गरेर ल्याइएका सूचनाहरू, ल्याइएका समाचारहरू अर्थात् कुनै व्यक्तिले सञ्चालन गर्ने, कुनै व्यक्तिले दिने सूचना, समाचार, विश्लेषणभन्दा सञ्चार माध्यमहरूको विश्लेषण, समाचार, सूचना समग्रतामा हुने भएको कारणले गर्दा त्यसले विश्वसनीयता, त्यसले आधिकारिकता पाउँछ। त्यस हिसाबमा सामाजिक सञ्जालको पहुँच जति नै भए पनि, जति नै त्यसले व्यापकता पाएको भए पनि सञ्चार माध्यमको उपादेयता, त्यसको अर्थ, त्यसको महत्त्व कम हुँदैन, कम हुने छैन। तर सञ्चार माध्यमहरूको आधिकारिकता र विश्वसनीयता भने कायम रहने मात्रै होइन, अझ योभन्दा बलियो बन्नुपर्ने आवश्यकता छ। त्यसो हुँदा मात्रै सामाजिक सञ्जालले ल्याउने चुनौतीलाई सामना गरेर आफ्नो उपादेयता कायमै राख्न सक्छ सञ्चार माध्यमले। त्यस अर्थमा सञ्चार माध्यमले आफ्नो उपादेयता, अर्थ कायम राख्न सक्दा सञ्चारकर्मीहरूको पनि अर्थ, उपादेयता कायम रहने नै भयो। यस्तोमा सञ्चारकर्मीहरूको पेसागत दक्षता, सिप, ज्ञानका लागि पत्रकारहरूको आधिकारिक अर्थात् पत्रकारहरूको प्रतिनिधित्वमूलक संस्था पत्रकार महासङ्घको भूमिका रहन्छ। अर्थात् यसको नेतृत्वले समग्र पत्रकारिता क्षेत्रलाई विश्वसनीयता र आधिकारिकता कायम राख्नको लागि, निर्माण गर्नको लागि सञ्चारकर्मीहरूलाई कसरी तालिमहरू, सिपहरू, ज्ञान, विश्वमा विकास भएका नयाँ नयाँ प्रविधिहरूलाई तिनीहरूबाट सिक्न सक्ने अवसर दिलाउँछ भन्ने कुराले नेपालमा पनि पत्रकारिता अर्थात् सञ्चार माध्यमहरूको उपादेयता, अर्थ, उनीहरूको प्रभाव गुम्न नदिने, उनीहरूलाई अझ बलियो बनाउने काममा नेपाल पत्रकार महासङ्घको भूमिका रहन्छ। यस अर्थमा नेपाल पत्रकार महासङ्घमा पुगेको निर्मला शर्मा नेतृत्वको नयाँ टिमको भूमिका रहन्छ। महासङ्घको निर्वाचनकै बेला कैयौँले पत्रकारहरूको, सञ्चारकर्मीहरूको दलीय आबद्धताको विषयमा प्रश्न उठाएर खिसीट्युरी पनि गरेका छन्। अर्थात् त्यस अर्थमा सञ्चारकर्मीहरूको दलीय आबद्धतालाई देखाउँदै उनीहरूको निष्पक्षता, उनीहरूको पेसागत दक्षतामा प्रश्न उठाएका छन् र पत्रकारहरूले राजनीतिक आबद्धता अर्थात् पक्षधरता पत्रकारहरूको हुनुहुँदैन भन्ने हिसाबमा सामाजिक सञ्जालमा यस्ता आवाजहरू उठ्ने गरेका छन्। तर हाम्रो देशको हालको संवैधानिक व्यवस्था अर्थात् संसारभरि नै लोकतान्त्रिक परिपाटी रहेका देशको व्यवस्था भनेको दलहरूमै आधारित छ। अर्थात् त्यसका पिलर, त्यसका आधार स्तम्भ भनेका दलहरू हुन्। दलहरू भन्नाले विचारका आधारमा, कार्यक्रमका आधारमा, दृष्टिकोणका आधारमा, प्रतिबद्धताका आधारमा मानिसहरू सङ्गठित भएको संस्था। हाम्रो अहिलेको व्यवस्था अनुसार जनमत दलहरूकै आधारमा प्रतिबिम्बित हुन्छ। दलहरूको कार्यक्रमको आधारमा, दलहरूको विचारको आधारमा, उनीहरूको सङ्गठनको आधारमा, उनीहरूले पाएको मतको आधारमा प्रतिबिम्बित हुन्छ र त्यसै आधारमा अहिलेको व्यवस्था चलेको छ। यस हिसाबमा हरेक नागरिकलाई जुनसुकै पेसा, जुनसुकै कर्म अर्थात् जुनसुकै क्षेत्र भेग जहाँसुकै रहेका मानिसहरूलाई पनि दलमा आबद्ध रहने, दलमा सङ्गठित हुने अर्थात् दलीय हिसाबमा अगाडि बढ्ने स्वतन्त्रता प्राप्त छ। त्यो उनीहरूको हरेक नेपाली नागरिकको, सुरक्षाकर्मी बाहेक हरेकको अधिकारको कुरा हो, अधिकारको विषय हो। त्यस आधारमा पत्रकारहरूले दलीय आबद्धता कायम राख्नु हुँदैन, पत्रकारहरू दलमा आबद्ध रहनु हुँदैन भन्ने विषय नेपालको संवैधानिक व्यवस्था अनुसार अर्थात् लोकतान्त्रिक व्यवस्थाको मान्यता अनुसार बरखिलाफ हुन जान्छ। जसरी एउटा डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापकले दलीय आबद्धता कायम रहँदा रहँदै पनि अर्थात् उसले कुनै दलमा ऊ सदस्य रहँदा रहँदै पनि अर्थात् कुनै मानिस कुनै दलमा छैन भने पनि निर्वाचनको बेलामा उसले मतदान गर्ने हुनाले उसको पक्षधरता कुनै न कुनै ठाउँमा प्रकट हुने भएको कारणले गर्दा जुनसुकै दलमा, जुनसुकै विचारमा आबद्ध रहँदा रहँदै पनि जसरी डाक्टर, इन्जिनियर, प्राध्यापक, वकिलहरूले आफ्नो पेसागत इमान्दारिता, पेसागत काममा जसरी आफूलाई प्रस्तुत गर्ने गर्छन्, पत्रकारहरू, सञ्चारकर्मीहरूले पनि दलीय आबद्धता रहँदा रहँदै पनि, कुनै दलको सदस्य रहँदा रहँदै पनि, कुनै दलको भातृ सङ्गठनको सदस्यता रहँदा रहँदै पनि आफ्नो पेसागत इमान्दारिता, निष्पक्षता, दक्षता कायम राखेर समाचारहरू पस्किने, समस्याहरू देखाउने, जनताका आवाजलाई मुखरित गर्ने अर्थात् जनआवाजलाई ठाउँ दिने काम गर्न सक्छन्। संसारभरि गरिएको छ, गरिरहेका छन्। नेपालका सञ्चारकर्मीहरू, नेपालका पत्रकारहरूले पनि त्यसो गर्न नसक्ने होइनन्, गरिरहेकै पनि छन्। त्यस आधारमा दलीय आबद्धताले पत्रकारहरूको क्षमता, पत्रकारहरूको निष्पक्षता अर्थात् सञ्चार माध्यमहरूलाई त्यस आधारमै ती सञ्चारकर्मीहरू, ती पत्रकारहरू आबद्ध रहेको कारणले गर्दा सञ्चार माध्यमलाई नै कुनै दलको पिछलगु भन्ने भन्दा पनि उसले आफ्नो निष्पक्षता र पेसागत मान्यता अनुसार आफ्नो मर्यादा कायम गर्दासम्म त्यसमा शङ्का गर्नुपर्ने, त्यसमा प्रश्न उठाउनु पर्ने ठाउँ रहँदैन। यी विषयहरूको सन्दर्भमा नेपालको समग्र सञ्चार माध्यमलाई अहिले देखा परेका समस्याहरू समाधान गर्नका लागि सञ्चारकर्मीहरूको समग्र नेतृत्व गर्ने कार्यमा नेपाल पत्रकार महासङ्घले भूमिका खेलेको छ, खेल्ने गरेको छ र खेल्नुपर्नेछ। यस अर्थमा अहिले 7 दशकको लामो इतिहासमा महिला नेतृत्व पाएको नेपाल पत्रकार महासङ्घले अर्थात् महिला मात्रै होइन, एउटा व्यावसायिक कार्यमा प्रतिबद्ध रहेकाहरूको एउटा टिमको नेतृत्व निर्मला शर्माले अहिले जसरी गर्नुभएको छ, उहाँको कार्य समितिलाई आगामी कार्यकालको लागि धेरै धेरै बधाई तथा शुभकामना। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।